सबैजनालाई नमस्कार। म अहिले भृकुटीमण्डपमा छु। पौष 27 र 28 गते काङ्ग्रेसको दोस्रो महाधिवेशन छ र यसको लागि आज पौष 26 गते भव्य तयारी भइरहेको छ। यहाँ चहल पहल निकै छ। यहाँ काङ्ग्रेस समर्थकहरू आउने क्रम एकदम ज्यादा रूपमा भइरहेको छ, भिडभाड छ। यहाँ स्टेज निर्माण कार्य भइरहेको छ। यतापट्टि हामी देख्न सक्छौँ यहाँ कस्तो भइरहेको हुनेछ कार्यक्रम भनेर आएर यहाँ हेर्ने समर्थन जनाउनेहरूको आजदेखि चहल पहल छ र त्यही चहल पहलमा हामी छौँ। यहाँ हामीले देख्न सक्छौँ राष्ट्रियता, लोकतन्त्र, समाजवाद लेखिएको छ माथि भने नेपाली काङ्ग्रेस दोस्रो विशेष महाधिवेशन लेखिएको छ। बदलिएको समयको काङ्ग्रेसको लागि बदल्न पर्ने देशको लागि भनेर लेखिएको छ र यहाँ रुखको चिन्ह राखिएको छ।
गाडी।
ठुलो छ, यो ठुलो मात्रामा छ, लगभग तपाईँको 10-12 फिटको अन्तरालमा यो तयार पारिएको छ। यसको चौडाइ पनि निकै नै लामो छ। हामी देख्न सक्छौँ यहाँ भिडभाड बढिरहेको छ र हामी केही कुराहरू पनि यहाँ जोड्नेछौँ यहाँका व्यक्तित्वहरूलाई जो चाहिँ काङ्ग्रेस समर्थक हुनुहुन्छ, उहाँहरू आइरहनु भएको छ। यसै क्रममा म एकजना दाजु हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। दाजु नमस्कार, कहाँदेखि आउनुभयो हजुर?
नमस्कार, म त जोरपाटीबाट।
जोरपाटीदेखि आउनुभयो।
हजुर,
यो भोलिको कार्यक्रमको लागि आजै यहाँ
अब यसो अवलोकन गर्नु पर्यो भनेर अब यहाँ अवलोकन गर्ने यसो आफूलाई मलसायो भनेर।
कस्तो लाग्यो यहाँ आएर यो हेरिरहँदाखेरि अहिले?
अब मलाई त राम्रो लागिरहेछ होइन। अब यो सबै कुराहरू बनिरहेको छ। अब यो हाम्रो चाहिँ अब यो जेनजी पुस्ताले गरेकोमा सबैजनाले अब यो जेनजी पुस्ताकै हामीले तिनीहरूकै उसमा चाहिँ हामीले अगाडि बढ्नुपर्छ।
जस्तै अहिले मान्छेहरूले एउटा टिका टिप्पणी गर्न थालेका छन्, काङ्ग्रेस चाहिँ अबको दिनमा फुट्नेवाला छ, महाधिवेशनमा चाहिँ सभापतिको दुईजनाको हामखाप छ, बुढो सभापति कि युवा सभापति भनेर। हजुर के भन्न चाहनुहुन्छ यस विषयमा?
त्यस्तो फुट्नु हुँदैन। हामीले चाहिँ यसलाई चाहिँ नीति निर्माण गरेर सबै एकजुट भएर पार्टी चाहिँ फुट्नु हुँदैन। अब युवा पङ्क्तिलाई गर्नुपर्छ, हामीले जोड दिनुपर्छ।
भनेपछि पार्टी फुट्दैन भन्नेमा तपाईँलाई पूर्ण विश्वास छ?
पार्टी फुटाउनु हुँदैन।
तपाईँ कसको समर्थक हुनुहुन्छ? जस्तै गगनलाई सभापति मान्न तयार हुनुहुन्छ कि अथवा शेरबहादुर देउवालाई नै सभापति मान्न तयार हुनुहुन्छ?
अब यो युवा पिँढीले चाहिँ अब रोजेको अनुसार अब युवा पिँढी नै हुनुपर्छ सभापति।
गगन नै आउनुपर्छ भन्नुहुन्छ।
युवा नै हुनुपर्यो।
हस् त, र अन्त्यमा जति पनि दर्शक हुनुहुन्छ उहाँहरू अब भोलि कार्यक्रम पनि छ, 27 र 28 गते हजुरहरूको दोस्रो विशेष महाधिवेशन छ, त्यसको लागि के भन्न चाहनुहुन्छ जति पनि हेरेर बसिरहनु भएको छ उहाँहरू?
विशेष महाधिवेशन चाहिँ अब यो चाहिँ भयरहित राम्रो रूपमा चाहिँ सञ्चालन हुनु पर्यो। अब नीतिदेखि लिएर सबै कार्यक्रमहरू राम्रो हुनु।
हस् त, हजुरको अमूल्य समयको लागि धन्यवाद। दर्शकवृन्द, अहिले हामी भृकुटीमण्डपमा छौँ र आज शनिबार पौषको 26 गते यहाँ भव्य तयारी भइरहेको छ काङ्ग्रेसको दोस्रो महाधिवेशनको लागि। यहाँ एकदम चहल पहल देखिन्छ। आजदेखि नै यहाँ काङ्ग्रेस समर्थकहरूको एकदम निकै भिडभाड छ। हामी देख्न सक्छौँ यहाँ आउने फोटो खिच्ने के भइरहेको छ भनेर चासो देखाउने व्यक्तित्वहरू धेरै नै हुनुहुन्छ। हामी देख्न सक्छौँ यहाँ स्टेज पनि तयार हुने क्रम जारी छ, निकै नै चहल पहल भइरहेको छ। हामी तपाईँलाई के भइरहेको छ, कस्तो तयारी भइरहेको छ महाधिवेशनको लागि भन्ने र देखाउँदैछौँ। हामी भृकुटीमण्डपमा छौँ र हामी तपाईँलाई देखाउनेछौँ। आजको समयमा जब भाद्र 23 र 24 गते जेनजी विद्रोह भयो, त्यसपछि काङ्ग्रेसले पनि एक खालको युवा नै आउनुपर्छ भनेर समर्थकहरूको एक खालको चाहिँ भाव देखिन्छ। जेनजी पुस्ताहरू नै आउनुपर्छ, देशलाई चाहिँ अब युवाकै खाँचो छ, पुराना जति पनि उमेरले अलिकति नेटो काटिसकेका व्यक्तित्वहरूलाई चाहिँ आराम नै गर्नुपर्छ भनेर एक खालको कुरा टिका टिप्पणी उठिरहँदाखेरि कति मान्छेहरूको धारणा चाहिँ यस्तो पनि छ कि अब काङ्ग्रेस फुट्नेवाला छ, किनभने युवामा गगन आएपछि फेरि सभापति देउवाले चाहिँ अब काङ्ग्रेसलाई तोड्नेछन्, फुटाउनेछन् र उहाँको आफ्नै एउटा टोली बन्नेछ भनेर पनि कतिपय आकलनहरू गरिन्छ। र हामी के हुन्छ, कसो हुन्छ, कति के छ धारणा यहाँको यहाँ उपस्थित हुने काङ्ग्रेस समर्थकहरूको, हामी त्यो विषयमा भिडियो तयार बनाइरहेका छौँ। र अब अहिले समय बेलुकाको 7 बजेको छ। आज पौष महिनाको 26 गते हो। हामी देख्न सक्छौँ दृश्यमा।
दर्शकवृन्द, यहाँ दोस्रो महाधिवेशनको लागि भव्य तयारी भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ कुर्सीहरू टन्न राखिएको छ, कुर्सी मिलाउँदै हुनुहुन्छ। अहिले बेलुकाको समयमा यहाँ स्वयंसेवक साथीहरूले कुर्सी मिलाइरहनु भएको छ। यो भोलिको लागि निकै नै तयारी भइरहेको अवस्था छ। यहाँ हामी अगाडि बढ्छौँ। यो अगाडिको चाहिँ यो कार्यक्रम हुने स्थान हो, जहाँ चाहिँ अतिथिहरूलाई राख्नलाई बनाइन्छ। यस्तो छ यहाँको कतिको तयारी भइरहेको छ, यस विषयमा हामी केही कुराहरू यहाँ बुझ्न चाहन्छौँ। हेलो, नमस्ते, सन्चै हुनुहुन्छ? आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ? के छ, कस्तो छ तयारी, कस्तो भइरहेछ, के छ?
विशेष महाधिवेशनको तयारी अन्तिम चरणमा पुगिरहेको कार्यालयमा र हामी चाहिँ देशैभरिबाट विशेष महाधिवेशन सफल बनाउनलाई सबै चाहिँ परिवर्तनको पक्षमा लाग्ने साथीहरू सबै काठमाडौँ आउने क्रम जारी छ। त्यसको लागि हामी रूपन्देहीबाट आएको।
रूपन्देहीदेखि आजै आउनुभयो?
आज
कतिजनाको समूहहरू आउनुभयो?
करिब करिब रूपन्देहीबाट हामी 150देखि 200 जना।
150देखि 200 जना आउनुभएको। जस्तै अब यो महाधिवेशन भइरहेछ, अस्ति भर्खरै एमाले पनि महाधिवेशन गर्यो होइन, 11 महाधिवेशन अब तपाईँको दोस्रो हुँदैछ। कति जति मान्छे आउलान् तपाईँहरू आफ्नो विचारमा चाहिँ कति जति आउँछन् जस्तो लाग्छ काङ्ग्रेस समर्थकहरू अथवा अन्य दलकाहरू?
काङ्ग्रेसलाई नजिकमा, काङ्ग्रेस मात्रै नभएर काङ्ग्रेसलाई नजिकबाट माया गर्ने सच्चा देशभक्त नेपाली दाजुभाइ बुवाआमा सम्पूर्ण अहिले यो अप्रत्याशित रूपमा यो काठमाडौँमा देशैभरिबाट हामीले कल्पना गरे भन्दा धेरै मान्छेहरू यहाँ चाहिँ जम्मा हुने परिस्थिति छ।
जस्तै भाद्र 23 र 24 गते चाहिँ जेनजी विद्रोह पनि भयो, देशमा धेरै नै क्षति भयो, तहस नहस भयो। त्यस रूप नै अन्तरिम सरकार बन्यो र अहिले अन्तरिम सरकारले फागुन 21 गते चुनावको मिति तोकिरहेको छ। हजुरहरूले सर्वोच्चमा पनि रिट जाहेर गर्नुभएको छ होइन, जस्तै पुनर्स्थापना गर्नुपर्छ संसद भनेर। त्यो विषयमा चुनाव हुन्छ जस्तो लाग्छ, लाग्दैन, के लाग्छ तपाईँलाई चाहिँ आफ्नो व्यक्तिगत रूपमा?
अब हामी लोकतन्त्रमा विश्वास गर्ने हामी सबै नेपालीहरूले जनतासँग जानुपर्छ। हामीले जनताबाट गएर ताजा जनादेशै ल्याउनुपर्छ। यो नै अब यो सच्चा लोकतन्त्र हो। हामी जनतासँग जानुपर्छ, निर्वाचनमा भाग लिनुपर्छ र जनतासँग ताजा चाहिँ म्यान्डेट लिएर फेरि आएर यो देश चाहिँ समृद्ध नेपाल बनाउनुपर्छ भन्ने जस्तो लाग्छ। धन्यवाद।
जस्तै तपाईँको जेनजी विद्रोहपछि युवा नै आउनुपर्छ नेतृत्व गर्नको लागि भन्ने एक खालको अहिले जनमानसको भिड छ। जस्तै तपाईँहरूको पनि अब भोलि महाधिवेशनको तयारी भइरहेको छ, त्यो खण्डमा चाहिँ एक पक्षीय छ, देउवा पक्ष हुनुहुन्छ, एक पक्ष गगन पक्ष हुनुहुन्छ। कतिले चाहिँ काङ्ग्रेस अबको दिनमा फुट्छ भनेर एउटा टिका टिप्पणी पनि सञ्जालमा गरेको अथवा बाहिर चिया पसलहरूमा गफ गरेको सुनिन्छ। के लाग्छ हजुरलाई चाहिँ अब को आउनुपर्छ जस्तो लाग्छ?
यस्तो छ, सबै अब हामी परिवर्तनको पक्षधर हो। विशेष गरी युवाले अब चाहिँ देश बनाउनुपर्छ र अग्रजहरूको सम्मान गर्नुपर्छ भन्ने कुरा हो। र बिस्तारै बिस्तारै पछिल्लो समयमा यहीँ हाम्रो काङ्ग्रेसको विशेष महाधिवेशनको विषयमा पनि क्रमशः बिस्तारै सिनियर अग्रज नेताहरू पनि बिस्तारै जोडिँदै जानुभएको छ र मलाई लाग्छ भोलिसम्म एक किसिमको यो विशेष महाधिवेशनकोमा सबैको साथ समर्थन रहेर सबै काङ्ग्रेस एक ढिक्का भएर र पार्टी फुटको होइन, अब नयाँ चाहिँ सोच विचारको साथ जुटको सङ्घारमा जान्छ जस्तो लाग्छ।
जस्तै पार्टी फुट्दैन भन्नेमा पूर्ण विश्वास हुनुहुन्छ?
पूर्ण विश्वास छ, पार्टी फुट्दैन।
र जति पनि आम जनताहरू यो भिडियो हेरेर बस्दै हुनुहुन्छ उहाँहरूलाई आज अब तयारी भइरहेको छ, के भन्न चाहनुहुन्छ भोलिको लागि, भोलि कार्यक्रमको लागि?
काठमाडौँ आसपासमा भएको र बाटोमा आउँदै गरेका आम नेपाली काङ्ग्रेसलाई माया गर्ने र आम नेपाली काङ्ग्रेसको विभिन्न जिम्मेवारीमा रहेको साथीहरूलाई तपाईँ काठमाडौँ आउनुहोस्, तपाईँहरूलाई हार्दिक स्वागत छ। र महाधिवेशन सफल गराएर हामी चाहिँ पर्सि हामी सबैजना यो महाधिवेशन सफल बनाएर घर फर्किनेछौँ भन्दै उहाँहरू बाटोमा रहनुभएका आम नेपाली काङ्ग्रेसका सबै साथीहरूलाई काठमाडौँमा हामी स्वागत गर्न आतुर छौँ, त्यही भन्न चाहन्छु।
हस् त, तपाईँहरूको महाधिवेशन राम्रो होस्, सफल होस्, शुभकामना छ।
धन्यवाद।
दर्शकवृन्द, हामी अहिले भृकुटी मण्डपबाट तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ यो भिडियो। अहिले यहाँ तयारी भइरहेको छ। काङ्ग्रेसले चाहिँ दोस्रो महाधिवेशन गर्नको निमित्त एकदम भरपुर तरिकाले आफ्नो तयारी यहाँ गरिरहेको छ र देशको विभिन्न ठाउँबाट काङ्ग्रेस समर्थकहरू काठमाडौँ आउने क्रम जारी छ। हामी तपाईँलाई देखाउनेछौँ। यस्तो छ यहाँको परिवेश अहिलेको, हामी देख्न सक्छौँ निकै नै चहल पहल छ।